शम्भु राईलाई प्रकाश सपुतले के भनेर चिठी लेखे, पूरा विवरण सुन्नुहोस्। आज मिति 2066 असार 3 गते रातको ठिक 12 बजेर 53 मिनेट जाँदै गर्दा बुटवल पर्सा टिकटमा रहेको रिद्धि सिद्धि पार्टी प्यालेसको पहिलो तलाको बीचको कोठाको बेडरुममा पल्टिएर मोबाइलको नोटबुकमा यो चिठी लेख्दैछु। तपाईलाई विश्वास नलाग्ला, गीत पनि सोच्दैछु, चिठी तिमीलाई लेखु भन्छु। बिना कुनै स्वार्थ, बिना कुनै उक्साहट, बिना कसैको सुझाव सल्लाह, बिना कुनै योजना, त्यत्तिकै मनबाट जे आउँछ त्यही लेख्दैछु सर। करिब 36 डिग्री गर्मीलाई उछिन्ने जोसमा फुल स्पिडमा उषा ब्रान्डको फ्यान घुमिरहेको छ। अलिअलि शीतल गराएको पनि छ, तर फ्यानभन्दा स्पिडमा घुमिरहेको मेरो मनका कुराहरू यहाँ पोखेर शीतल हुन चाहन्छु। यद्यपि हुन्छ कि नाइ थाहा छैन। भर्खरै एउटा साङ्गीतिक प्रस्तुति दिएर फर्केको, यही नजिकै महोत्सव लागेको छ। हाम्रो पारिश्रमिक तोकेर आएको थिएँ। करिब आधा जति दर्शक टिकट नपाएर गुनासो गर्दै फर्किएछन्। आयोजकले भोलि पुनः प्रस्तुति दिन आग्रह गर्नुभएको छ, कारण गलबन्दीकै क्रेजले गर्दा हो। मैले सोचेको थिइनँ सर, लोकगीत गाएर यति विधि चर्चित भइन्छ भनेर। बुढापाकाले मात्रै, त्यो पनि पश्चिम भेगतिर सुनिने लोकदोहोरी गाएर कहिले सेलिब्रेटी बनिन्छ जस्तो लाग्थेन। त्यसैले गति नै त छाडिएन, तर अनेक तिकडम चाहिँ लगाएकै हो। एक बारको जुनीमा गाउने इलम गरिसकेपछि दुई चार जनाले चिनेनन् भने के गाउनु गाँठे भन्ने आत्मबोध भइरहन्थ्यो। त्यसैले गीतै गाएर पेट र परिवार पालेको भए पनि म कहिल्यै खुसी भइनँ। सपना जिउको त्युँ छ, भोक जिउको त्युँ छ भनेर निकै निराशमा गुज्रिएको थिएँ। कसो कसो दोहोरी ब्याटलले अलिअलि भोक मेटायो। यही चिनेर भोक क्या सर। पछि बोलमाया गर्दा मैले चिनिने भन्दा सम्झिनेतिर अलि बढी ढल्केर काम गरेर आफूलाई अलि धेरै अङ्क बटुल्ने दर्शक श्रोताबाट ब्याटल टूले मेरो परिचयमा थोरै प्रश्न उठायो त के हो होस्, कताको मुन्छे होस् भनेर अलिअलि नम्बर घट्यो पनि, तर क्रिएटिभिटीमा नम्बर त जोडिएकै हो। कहिलेकाहीँ उत्तर गलत हुँदा पनि अक्षर राम्रो भएर नम्बर पाइन्थ्यो नि सर स्कुलमा। त्यो पनि गणितमा, विज्ञानमा होइन, नेपाली विषयमा हो। सङ्गीत पनि नेपाली विषय जस्तै लाग्छ सर, गणितको विज्ञानको जस्तो ठ्याक्कै उत्तर नमिल्ने पनि मिठो भाषा। लेख्न जान्यो भने, राम्रो अक्षर कोर्न जान्यो भने लगभग पास अङ्क त पाइने, 100मा 32। सर्वप्रथम त तपाईले गलबन्दी सुनिसकेपछि तपाईको मनमा भाका मिले जस्तो लागेर भएको छटपटी र हल्ला भइसकेपछि आएका नकारात्मक टीकाटिप्पणीबाट तपाईको आत्मसम्मानमा पुग्न गएको ठेसप्रति म दुःख व्यक्त गर्दछु। एउटा अनुजको कामले अग्रजको मनमा उब्जिएको बेचैनी र तपाईको व्यक्तित्व र नियतमाथि आएका प्रश्नहरूप्रति म लज्जाबोध गर्दछु। यद्यपि तपाईले कुरा उक्काइसकेपछि मेरो नियतमाथि, मेरो व्यक्तित्वमाथि, मेरो सिर्जनामाथि लागेका आरोपहरूले मेरो आत्मसम्मानमा, मेरो दैनिक जीवनमा, मेरो मानसिकतामै पनि कत्रो असर पुगेको छ, त्यतातिर सोचेर हजुर दुखी नहुनुहोला है। म ठिकै छु सर। हामीलाई हाम्रो समयले दिएको एउटा जादुमय अवसर छ, भाइरल। छिनमै उचालिएर माथि पुग्ने, छिनमै तल थेचारिने। त्यसैले लगभग सामान्य जस्तै लाग्न थालेको छ रातारात चर्चित हुने र रातारात गाली खाँदै लखेटिने प्रवृत्ति। जुन भोक थियो नि सर, चिनिने चर्चित हुने, भयो अघाइयो, भुँडी फुट्यो, गरी अघाइयो। साँच्ची भाका मिलेको प्रसङ्ग। गाउँमै हुँदा सुनेको भनेर तपाईंलाई मक्ख पार्दिन सर। काठमाडौँ आएर दोहोरी साँझमा काम गर्न थालेपछि हजुरका धेरै गीत सहकर्मीहरूको आवाजमा सुनियो। आफूलाई रहर लागेर खोजी खोजी ओरिजिनल गीत सुनेर डायरीमा गीत टिपेर पनि गाइयो। चिठी तिमीलाई र तिमीले सम्झे नि लाखौँ छ भन्ने अक्सर अफर आउँथ्यो दोहोरीमा। सहकर्मीले गाउँथे, म अभिनय जस्तो गर्थेँ। हल्का रक्सीले मातेको बेला यस्तो गीतले अझै छुने रहेछ कि मान्छेलाई कुन्नि। पैसा पनि राम्रै झर्थ्यो। म चाहिँ रहरले चलेछ पता सुस्तरी गाउने प्रयास गर्थेँ। त्यसको पुरै अन्तरा याद छ सर मलाई। कतै माहोल जुरेछ भने म हजुरलाई सुनाम्ला गाएरै। तर कुन कसम खाएर भनौँ सर, यो देउसी भैलो गीत मैले सुनेको थिइनँ। त्यसैले मैले कपी गरेको हुँदै होइन। पहिले नै रेकर्ड भइसकेको कुनै गीत पुनः रेकर्ड गर्छु र हिट बनाउँछु भन्ने आत्मविश्वास कसैमा हुन्छ जस्तो लाग्दैन सर। बरु पुरानो हिट गीतलाई रिमेक गर्ने, कभर गर्ने चलन बढेको छ। यो कति सही गलत त्यता नजाउँ। मैले जहाँ जोड्न खोजेको चाहिँ पहिला त्यति नसुनिएको, सफल नभएको गीतलाई नि रेकर्ड गरेर चलाइदिन्छु भन्ने कन्फिडेन्ट ममा छैन सर। त्यो रिस्क तपाईँले त्यतिखेरै लिनुभयो जब मैले किन लिन्थेँ र? अहिले त झन खर्च बढेको छ सर। कलाकारको भाउ र पारिश्रमिक ह्वात्तै बढेको छ। खर्च उठाउने बिजनेस बे छैन। उसबेला जस्तो क्यासेटमा साइन गरेर उठाइएको अनुभव हामीले गर्न पाइएन सर। अहिलेको अवसर र चुनौती भनेको मैले माथि जोडिसके त्यही भाइरल हो, त्यो पनि फ्रीको। सर भाका मिलेकै छैन, कहाँ मिलेको छ भनेर तपाईँको विचारलाई, तपाईँको फिलिङ्सलाई, तपाईँको प्रत्येक तर्कलाई म खण्डन गर्न चाहन्न। तपाईँले आफैले भन्नुभएको थियो म तपाईँको छोराभन्दा पनि धेरै कान्छो उमेरको छु, तपाईँ मेरो बुवाभन्दा पनि बढी उमेरको हुनुहुन्छ। यसकारण तपाईँको भोगाई, तपाईँको अध्ययन अनुभव, तपाईँको योगदान, तपाईँको असफलताको अगाडि म धेरै बच्चा छु। उमेर, अनुभव र समयले पनि म केटकेटी नै हो। एउटा श्रोता भएर सुन्दा गलबन्दी र आऊ नाचौँ एक दुई ठाउँ उस्तै उस्तै सुनिन्छ जस्तो मलाई पनि लाग्छ। ओइ सुन न मिलेको छ यार भनेर यी दुई गीत अलिकति स्पिड बढाएर फोर्सफुल्ली एकैचोटि सुनाउने हो भने जो कोहीको मनमा पनि आउँछ होला, हो त यार मिलेकै रहेछ। तर अलि गहिरिएर सुन्ने हो भने ठ्याक्कै मिलेको चाहिँ छैन कि सर? कपी हुनलाई त पुरै र्याङ कि ठ्याङ मिल्नुपर्ने होइन र? सेट टु सेम भएपछि त ठ्याक्कै चिनिन्छ सर। यसरी मत नै बाँझिँदैन। हेर्नुस् त दर्शकहरू बाँडिएको, कसैलाई लाग्छ मिल्छ, कसैलाई लाग्छ मिल्दैन। त्यसैले यो दर्शकलाई भजाएर हामी कबड्डी कबड्डी जस्तो मिडिया मिडिया नखेलौँ सर। मैले यहीँनिर धेरै लोकभाका मिल्छ, उस्तै उस्तै हुन्छन्। यो हाम्रो नेपालको सम्पत्ति हो, पब्लिक डोमेन हो। यस्तै उस्तै भने पनि तपाईँलाई तर्कले जित्न खोजे जस्तो होला। यद्यपि अन्य सङ्गीतहरू अलिकति गणितीय सूत्रमा बाँध्न सकिन्छ, लोकभाकाहरू अलि बढी स्वतन्त्र हुन्छन्, खोलाहरू जस्तै, हावापानी वनजङ्गल उस्तै प्राकृतिक। मेरो सिर्जनाहरू धेरै कुराहरूबाट प्रभावित छन् सर। उसै पनि जति गीत चलेका छन् ती सबै शब्द र सङ्गीतले मात्र होइन, भिडियोमा अनेक तिकडम गरेको छु सर। यो प्रविधिले र जमानाले बनाएको हो। म्युजिक उठेर गीत भनेर म्युजिकमै सकिँदा पनि पूर्ण गीत हुन्थ्यो चिठी तिमलाई ताका। अहिले चिठीको चलन हराएर भिडियो च्याटको जमाना भएर हो कि सर, गीतको पछाडि अगाडि पछाडि त्यसो नाटक नजोडी त गीत नै पूर्ण नहुने जस्तो पो भइसक्यो। मैले नेपाली साङ्गीतिक इतिहासको बारेमा त्यति अध्ययन गरेको त छैन, तर तपाईंभन्दा अझै अग्रज तपाईं र मजस्ता आउँदा नेपाली सङ्गीत र विशेषतः लोकगीत सिर्जना गर्ने ती तमाम अग्रजहरूबाट प्रभावित हुँदै नै हामीले गीत सिर्जना गर्ने हो। तपाईंहरूले बडो दुःख गरी खनेको बाटोमा हामी सजिलरी हिँड्न पाएका छौँ। यसो खाल्टाखुल्टी पुर्ने र सके कालोपत्रे गर्ने जिम्मेवारीबोध पनि गरेका छौँ। तपाईंहरूकै बाटोमा हिँड्ने गर्दा तपाईंहरू जस्तै जस्तै देखिनु स्वाभाविक हैन र सर? अहिले समय अलि बदलिएको छ सर। गीत सङ्गीतमा भिडभाड छ, किनकि बाटो सजिलो भएको छ। जो कोही जहाँ कहीँबाट आउन मिल्ने भएर पनि होला। त्यसमाथि हाम्रो पुस्ताको रुचि फेरि डेन्जर डेन्जर छ सर। यस्तो अवस्थामा गलबन्ती जस्तो मौलिक लोकगीत लेभलमा स्वीकार्य हुनु पनि एउटा उपलब्धि हो। आफ्नो व्यावसायिक नाफाघाटा नहेरी सांस्कृतिक महत्त्व